त्यसलाई त पहिरोले सताएछ क्या। त्यसपछि दीपक जलनले त त्यहाँ डिफेन्स नै गर्नुभयो, उनले कडा लेखिदिनु भयो उहाँले।
र हाम्रो यहाँको चाहिँ ओभरअल प्रोग्रेसको बारेमा कुरा गर्दाखेरि चाहिँ हाम्रो हेडवर्क्सको चाहिँ सिभिल वर्क्स चाहिँ अलमोस्ट 100% नै कम्प्लिट भइसकेको छ र हाइड्रोमेकानिकल वर्क्सको गेटको र पाइपलाइनको पनि अलमोस्ट 90% कम्प्लिट छ। अलिकति थोरै 10% चाहिँ अलिकति टनेलको आउटलेटमा चाहिँ थोरै बाँकी छ। र पावर हाउसको कुरा गर्नुपर्दाखेरि चाहिँ पावर हाउसको चाहिँ हाम्रो इलेक्ट्रोमेकानिकल पार्टको चाहिँ मेसिन इन्स्टलेसन लगभग 100% सकिसकेको छ र स्विच यार्डको काम चाहिँ 90% सकिसकेको छ। र स्विच यार्डको काम इन्टरकनेक्सन स्विच यार्डको चाहिँ हाम्रो टुम्बीमा चाहिँ हामीले जोड्न लागेको हो र त्यहाँको काम चाहिँ हाम्रो लगभग अलमोस्ट 90% नै सकिसकेको छ। अब हाम्रो चाहिँ अहिले चाहिँ रिमेनिङ वर्क्स भनेको चाहिँ ट्रान्समिसन लाइनको चाहिँ 50% काम चाहिँ हामीले सकिसकेको छ। यसमा चाहिँ ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि र हाम्रो डिजाइनमा थोरै इस्यु आएको कारणले गर्दाखेरि चाहिँ यसमा थोरै डिले हुन गएको छ र बाँकी प्रोजेक्टको ओभरअल प्रोग्रेस चाहिँ हाम्रो लगभग 90% सकिसकेको छ। त्यो निलो बक्सभित्रको त्यो केसिङ हो, कभर, त्यो भित्र चाहिँ टर्बाइन छ, तल देखिन्छ है।
योभन्दा सर विनोद के भन्नुभयो सरको नाम?
विनोद पौडेल।
ए, आयोजना प्रमुख।
हजुर,
ए, पहिला
प्रोजेक्ट म्यानेजर हो। अहिले चाहिँ म चाहिँ प्लान्ट म्यानेजर छु।
ए
पछि प्लान्ट, यो त अब इलेक्ट्रिकलको त प्लान्ट म्यानेजर हुन्छ कि, कन्स्ट्रक्सन फेजमा चाहिँ प्रोजेक्ट।
हजुर हजुर, ठिक छ।